नमस्ते सम्पूर्ण साथीहरुमा, म मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यदि तपाईहरु मलाई पहिलो पटक हेरिरहनु भएको छ भने मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न लागि अनुरोध गर्दछु, किनकि मैले यस्तै जानकारीमूलक भिडियोहरू तपाईलाई मेरो युट्युब च्यानल मार्फत पस्किने गरेको छु। त भिडियो लामो हुन सक्छ, तसर्थ म डाइरेक्ट विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आज मैले तपाईहरुलाई नागरिकता ऐन 2063 जुन संशोधन भएको छ त्यसको मकसद र त्यसले कुन कुन विषय र कुन कुन समस्या भएका मान्छेहरूलाई समेटेको छ त्यसकै बारेमा जानकारी लिएर आएको छु। यसले विशेषतः चारवटा क्याटेगोरीमा समस्या समाधान गर्ने तयारी गरेको छ। एउटा जन्मसिद्धको नानीहरूको नागरिकताको सम्बन्धमा, दोस्रो आमाको नागरिकता भएको तर बुवाको नभएको, तेस्रो आमाको मगज खुस्किएको या आमाको डेथ भइसकेको, र चौथो भनेको बालबच्चाहरूले चाहिँ आफ्नो बुवा आमाको नाम राख्न नचाहेको अवस्थामा के हुन्छ त्यसकै बारेमा मैले यो भिडियोमा तपाईहरुलाई जानकारी गराउनेछु। र अर्को एउटा महत्त्वपूर्ण जानकारी चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि समग्र यो संशोधनमा के के कुराहरू लेखिएको छ भन्ने कुरा चाहिँ मैले त्यो जुन हाम्रो मस्यौदा छ त्यो मस्यौदाको PDF file मैले डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईहरुले आफै पनि हेरेर अध्ययन गर्न सक्नुहुनेछ। त लागौँ आजको विषयवस्तुतर्फ।
त पहिलो विषय थियो जन्मसिद्धका सन्तानहरूको नागरिकताको समस्याको सम्बन्धमा। योभन्दा अगाडिको नागरिकता ऐनमा जन्मसिद्धका नानीहरूले नागरिकता लिनको लागि बुवा र आमाको दुवैको जन्मसिद्धको नागरिकता हुनुपर्ने प्रावधान थियो भने त्यसलाई हटाएर अहिले बुवा र आमा मध्ये कसैको एउटाको मात्रै जन्मसिद्धको नागरिकता छ र बुवा र आमा मध्ये एकजना चाहिँ नागरिकता नबनाइकन मृत्यु भएको अवस्थामा चाहिँ त्यस्ता सन्तानहरूलाई पनि वंशजको आधारमा नागरिकता दिने व्यवस्था यसले मिलाएको छ। दोस्रो भनेको चाहिँ आमाको नागरिकता छ तर बुवाको चाहिँ विभिन्न डकुमेन्टहरूमा नाम उल्लेख गरिएको छ वा बुवा सम्पर्कमा हुनुहुन्न या बुवा बेपत्ता हुनुभएको अवस्थामा पनि त्यस्ता सन्तानहरूलाई पनि वंशजको आधारमा नागरिकता दिने यसले प्रबन्ध मिलाएको छ। त्यसको लागि चाहिँ आमाले त्यो बच्चाको बुवाको ठेगाना नखुलेको या थाहा नभएको या सम्पर्कमा नभएको भनेर चाहिँ सो घोषणा गरेको हुनुपर्दछ, अनि उनले चाहिँ नागरिकता पाउँछन् वंशजको आधारमा। तेस्रो अवस्था भनेको चाहिँ आमाको नागरिकता छ तर या त आमा मृत्यु भएको छ या त आमाको शुद्धि हराएको छ भने त्यस्तो अवस्था पनि निजको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने, तर त्यसका लागि चाहिँ जो नागरिकता पाउने बच्चा हुन्छ उसले चाहिँ आफ्नो बुवाको बारेमा स्वघोषणा गर्नुपर्नेछ। अर्थात् बुवा सम्पर्कमा नआउनु भएको या बुवाको ठेगाना पत्ता नलागेको या बुवाको कुनै पनि अत्तापत्ता थाहा नभएको भनेर उहाँले चाहिँ स्वघोषणा गर्नुपर्छ। र अर्को अवस्था भनेको चाहिँ वैदेशिक रोजगार या कुनै अवस्थामा विदेशमा बच्चा जन्मिएको र नेपालमै आएर बसेको महिला चेलीहरूको सन्तानलाई पनि नागरिकता दिने, भान्जा भान्जीलाई नागरिकता दिने यसले चाहिँ व्यवस्था गरेको छ। त्यो भनेको चाहिँ कस्तो अवस्थामा भन्दाखेरि ती चेलीले चाहिँ विदेशको कुनै पनि डकुमेन्टहरू स्थायी बसोबाससँग सम्बन्धित नागरिकता जस्ताको डकुमेन्टहरू नलिएको अवस्था छ र स्वदेशमै नेपालमै आएर बसेको अवस्था छ भने निजका सन्तानलाई पनि अङ्गीकृत नागरिकता दिने व्यवस्था यसले मिलाएको छ। अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ नागरिकता लिन उमेर पुगेका बालबच्चाहरूले कतिपय अवस्थामा बाउको नाम पनि मेरो नागरिकतामा राख्दिन र आमाको नाम पनि राख्दिन भन्ने उहाँहरूले भन्नुहुन्छ। योभन्दा अगाडि त्यस्तो गर्न पाइँदैन थियो, तर अब यो जुन संशोधन छ यो संशोधनले चाहिँ अब आमा र बुवाको कसैको पनि म नाम नराखिकन नागरिकता लिन्छु भन्यो भने चाहिँ आमा र बुवाको महलमा नाम नराखिकन नागरिकता वाहकलाई नागरिकता दिनुपर्ने व्यवस्था यसले मिलाएको छ। अघिल्लो सरकारले यसलाई संशोधन गरिसकेको थियो, राष्ट्रपतिद्वारा लालमोहर पनि लागिसकेको छ भने यो चाहिँ अब नियमावली जिल्ला प्रशासन कार्यालयहरूमा आउने तयारीमा छ। यो नियमावली सबै जिल्ला प्रशासन कार्यालयहरूमा, इलाका प्रशासन कार्यालयमा आइसकेपछि वडा वडामा परिपत्र हुन्छ र वडाले यो जुन अहिले संशोधनमा व्यवस्था गरिएका नागरिकता पाउन योग्य मान्छेहरूको लागि नागरिकता सिफारिस गर्नेछ भन्ने विश्वास लिएको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कस्तो किसिमको भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ त्यो पनि त मलाई सजेसन गर्नुहोला। भिडियो बनाउन मेहनत लाग्छ, त्यसको लागि तपाईहरुले लाइक गरिदिनु भयो भने हामीलाई हौसला पनि मिल्नेछ भन्दै अन्तिममा पुनः एकपटक मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, सबको जय होस्।